राजधानीको माइतीघर मण्डला जहाँ कहिले न्यायको खोजी गरिन्छ त कहिले अधिकारको लडाइँ गरिन्छ, तर आज माइतीघर मण्डलाको दृश्य अलि फरक र भयावह छ। राजधानी मार्च गर्दै गाउँ गाउँबाट आएका लघुवित्त पीडितहरू आज आमरण अनसन बसेका छन्। तपाईँ पछाडिको दृश्यमा देखिराख्नु भएको छ, उनीहरू आमरण अनसन बसेका छन्। यतिखेर छाता ओढेर चर्को गर्मीमा हामी तपाईँलाई पछाडिको दृश्यमा देखाइरहेका छौँ। उनीहरूको माग छ एउटै, कि न्याय दे सरकार कि मर्न देऊ भन्दै उनीहरू आमरण अनसन बसेका छन्। बैंक र लघुवित्तको चक्रवर्ती ब्याजले उठीबास लगाएका यी नागरिकहरूले राज्यलाई सोधिरहेका छन् के गरिब हुनु देशको अपराध हो? उनीहरू भनिरहेका छन् अब हामीलाई न्याय दिनुपर्छ। यस अगाडिका सरकारले पटक पटक हामीलाई आश्वासन मात्रै दिए, तर बालेन सरकारसँग आशा छ, अब हामीलाई न्याय चाहिन्छ। लघुवित्त पीडितहरूले ऋण तिर्न नसक्दा जग्गा लिलाम गर्ने, कालो सूचीमा राख्ने र लघुवित्तका कर्मचारीहरूले घरमै पुगेर मानसिक टर्चर दिने कार्य भइरहेको उनीहरू बताउँछन्। तर यतिखेर हामी पछाडिका दृश्यमा देखिरहेका छौँ, चर्को घाममा माइती घरमा छाता ओढेर उनीहरू आमरण अनसन बसेका छन्। न्यायका लागि बालेन सरकारसँग आशा छ भन्दै उनीहरू यतिखेर देख्न सक्छौँ, हामी तपाईँलाई देखाइरहेका छौँ। उनीहरू आज एउटै माग लिएर आएका छन्, अब हामीलाई कि न्याय दे सरकार कि हामीलाई मर्न दे भन्दै आमरण अनसन बसेका छन्। आज हामी उनीहरूका पीडा तपाईँहरूलाई सुनाउँदैछौँ।
हाम्रो माग भनेको नेपाल सरकारसँग हाम्रो प्रतिवेदनहरू बनेको छ। साथै सर्वोच्च अदालतले हाम्रो प्रतिवेदनको परमादेश जारी गर्नुभएको छ। जो हाम्रो प्रतिवेदन कार्यान्वयन नभएको कारणले चाहिँ अब नेपाली जनताहरू लघुवित्तबाट पीडित भएकाहरूलाई अहिले प्रतिवेदन जारी गर्नु साटो चाहिँ फेरि ती लघुवित्तका दलालहरू चाहिँ गाउँघरमा गएर चाहिँ दिदीबहिनीहरूलाई चाहिँ डर, त्रास, धम्की, कालो सूची, ब्ल्याकलिस्ट र जग्गा लिलामी गर्ने प्रक्रियाहरू गरिरहेको छ। र हामीले र हाम्रो माग, हामीले सम्पूर्ण हाम्रो लघुवित्त पीडितको समस्याको विषयमा प्रतिवेदनमा उल्लेखित छ र त्यो प्रतिवेदन चाहिँ नेपाल सरकारले चाँडोभन्दा चाँडो कार्यान्वयन गरोस् भनेर चाहिँ हामी चाहिँ
योभन्दा अगाडिका सरकारहरूले छानबिन गर्यो, प्रतिवेदन बुझायो, तर यो अहिले बालेन सरकारसँग तपाईँहरूले औपचारिक रूपमा छलफलमा जानुभएको छ कि छैन?
होइन गएको तपाईँको दुईचोटि त्यहाँ गइसक्यो प्रतिवेदन कार्यान्वयनको विषयमा लिएर र त्यहाँका सचिव स्तरीयहरूसँग जुन छलफलहरू भयो र अलि आलटाल गरिएको देखिएपछि अनि हाम्रो त विकल्प भनेकै आन्दोलन हो।
Extreme Energy Drink.
जब हाम्रो प्रतिवेदन कार्यान्वयन हुँदैन, हाम्रो प्रतिवेदन कार्यान्वयन गर्नुलाई आलटाल गरिन्छ भने त हामी त आन्दोलनमै उत्रिन्छौँ। हाम्रो त विकल्पै आन्दोलन हो।
कतिजनासम्म हुनुहुन्छ लगभग अहिले आमरण अनसनमा तपाईँहरू?
अहिले लगभग हामी तपाईँको लगभग 20 जना जति छौँ।
20 जना।
हजुर,
अन्य पीडितहरू कहाँ हुनुहुन्छ?
अन्य पीडित यहीँ हुनुहुन्छ हाम्रो। अब यो मास जति सबै हाम्रै हुन् होइन, अब यहाँ अमर अनसन बस्ने यहीँ हुनुहुन्छ सबैजना।
उहाँहरूको नेतृत्व गरेर 20 जना आमरण अनसनमा हो।
हाम्रो उहाँ हाम्रो राष्ट्रिय अध्यक्ष मणिराम ग्यावालीजीले हुनुहुन्छ। हाम्रो यो अमर अनसनको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकबिन, लघुवित्त पीडितहरू पुराना प्रतिवेदनहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्दै आमरण अनसन बसेका छन्। तर कुनै पनि नागरिकलाई आमरण अनसन बस्नु अर्थात् मृत्यु रोज्नु रहर होइन। तर आज हामी लघुवित्त पीडितहरूसँग सोध्दैछौँ, तपाईँहरूको माग के हो र तपाईँहरू आमरण अनसन किन बस्नुभयो भनेर।
यो अब हामीले यो न्यायको लागि
के न्याय चाहियो तपाईँहरूलाई, किन?
यो लघुवित्त खारिज होस् भन्ने हाम्रो माग छ। अनि यो हाम्रो सबै त भइसकेको छैन, कार्यान्वयन चाहिँ भएको छैन। त्यसको लागि
अहिले तपाईँहरूलाई कस्ता कस्ता खालका समस्याहरू दिइरहेका छन् लघुवित्तहरूले?
लघुवित्तहरूले त हाम्रो विगतको सालहरूमा अब 5 वर्ष भयो होइन अहिले यो भएको। हामीले यति साह्रो यो पहिला भनौँ अब गर्दै नै राखेको छौँ, त्यो त हाम्रो अब स्थगित मात्र छ, ब्याज बढेको बढै छ होइन। म 13 वटामा छु। अनि हामीले कस्तोसम्म गऱ्यौँ भने सरहरूको डरले 1,30,000 त्यस्तो ब्याज लिएर पनि यो ऋण तिर्दा पनि हामी नसकेर थाकेर अब केही नै हाम्रो उपाय नभएर चाहिँ अनि हामी अब यो
तर लोन लिने होइन, ऋण लिने, तर तिर्न नसकेपछि हामी पीडित भयौँ भन्ने खालका कुराहरू पनि आए भन्ने खालका कुरा आउँछन्।
हजुर होइन, त्यस्तो होइन सर, तिर्दा तिर्दा गरेर नसकेर हामीले 1,30,000 1,40,000 पनि त्यो मिटर ब्याज भन्दो रहेछ, हामीलाई त पहिला थाहा थिएन। त्यस्तोबाट झिकेर पनि हामीहरूले किस्ता सकेसम्म चाहिँ तिर्यौँ, तर अब हामीले नसकेपछि चाहिँ सरहरूलाई एक दिन पर्खिनु भन्दा पनि उनीहरू पर्खिनु नमान्ने।
कहिलेसम्म आमरण अनसन बस्यो तपाईँ?
अब जहिलेसम्म सरकारले हाम्रो कुराहरू सुनवाई गर्नुहुन्न, हामीलाई यो अब हामीहरूले त खारिज माग गरेको छौँ होइन, यो कार्यालय गर्नुहुन्न तबसम्म हामी अनसनमै बस्छौँ। हाम्रो धेरै लामो पनि भयो, हामी 5 वर्षदेखि हामी लडिराखेको छौँ। यहाँनिर अब माइती मण्डलमा हामी आएको कति भइसक्यो क्या, आउँदै जाँदै भयो भन्ने फेरि भएकै छैन।
अनि अहिले म विगत 2078 माघ 1 गतेदेखि लघुवित्त पीडितहरूको पक्षमा पीडितको न्यायको लागि नेतृत्व गर्दै आएको छु।
योभन्दा अगाडि तपाईँ चुनाव पनि लड्नु भएको थियो,
चुनाव त पीडितले अब त्यो चुनाव भन्ने कुरा त परेको कुरा, यो व्यवस्था मानिसले लड्नु पऱ्यो नि त। यो ऋषि कसैको पार्टीको एउटा चुनाव चिन्ह, मोबाइल चुनाव चिन्ह लिएको थियो, पार्टीको होइन, हामी मोबाइल चुनाव चिन्हमा सहकार्य भयो हो, त्यो भएर गरे हो।
ऋषि धमलाको पार्टीबाट तपाईँ लड्नु भएको।
त्यो त जनमत त लिन पाइयो नि त। यो हामी यो व्यवस्थाभित्र अर्थव्यवस्था परिवर्तन चाहन्छौँ होइन, यो वित्तीय उत्पीडनको अन्त्य गर्न चाहन्छौँ। अनि चुनाव लडेर त्यहाँभित्र गएर पनि केही साथीहरू पसे गयो भने त्यहाँ आवाज उठाउन सक्लान् भनेर एउटा चुनाव लिएकै हो।
एउटा के पनि छ भने अब होइन जनमतबाट होइन पछि परिसकेपछि राजनीतिक लाभ लिनको लागि पनि विभिन्न व्यक्तिहरूको नेतृत्वको नाममा होइन धरना बस्ने, आन्दोलन गर्ने, त्यसको नेतृत्व गर्ने थुप्रै समयमा भइरहेको छ। अहिले यही कुराहरू पनि तपाईँहरूको उठिरहेका छन्।
फागुन 21 गते 2078 माघ 1 गते आन्दोलन सुरु गरेको छ। 2082 फागुन 21 गते होइन निर्वाचन भएको। निरन्तर लडाएको छु त म त। 2078 माघ 1 गतेबाट पीडितले जसले आत्महत्या गरेका थिए, 1500ले आत्महत्या गरिसकेका थिए, यी पीडितलाई बचाउन भनेर निरन्तर लड्दै गर्दा एउटा निर्वाचनमा जनमत लिऊँ भन्नलाई के को आपत्ति भयो? यो त दलालहरूले गर्ने एउटा चाहिँ भ्रामक प्रचार हो होइन। जनताको जनमत लिन नपाउने हुन्छ? यो व्यवस्था मानेका छौँ, यही व्यवस्थाभित्र वित्तीय उत्पीडनको अन्त्य हुनुपर्छ, यो विशेष वित्तीय ऐन खारेज हुनुपर्छ भन्ने मान्यता राखेर अनि जान नपाउने हुन्छ?
बालेन सरकारसँग असन्तुष्ट हो तपाईँहरू, बालेन सरकारसँग असन्तुष्ट हो तपाईँहरू।
कसले रोक्छ चुनावमा जान? हजुर, असन्तुष्ट हामी सरकारसित कहिले पनि छैनौँ, राज्यसँग छैनौँ। राज्यको नीति निर्माणमा गलत छ, कार्यान्वयन पक्षमा गलत छ, यसलाई सुधार्नुपर्छ। चाहे बालन गएर सुधार्नु पऱ्यो नि त। हामीलाई पताएको हामीले सुधार्थ्यौँ, जनताले उहाँलाई पताए, उहाँले सुधार्नु पऱ्यो। त्यो ठाउँमा हामी पुगेको भए हामीले पनि गर्थ्यौँ, हामी पनि गर्छौँ भनेर गरे हो। तर हामी कसैको विरुद्धमा होइन, हामी विशेष वित्तीय ऐनको विरुद्धमा, नेपालको गलत आर्थिक प्रणालीको विरुद्धमा, नेपालको वित्तीय उत्पीडनबाट अन्त्य हुन्छ नेपाली जनता हुनुपर्छ भन्ने यसको पक्षमा हो।
कस्ता खालका समस्याहरू भोगिरहेका छन् अहिले?
समस्या समाधान त समस्याहरूको विषयमा त अब यो सबै पीडितहरूसँग हजुरहरूले लिन सक्नुहुन्छ, बुझिरहनु भएको छ, हेर्नु भएको छ, देख्नु भएको छ होइन। तर त्यही सबै समस्यालाई वित्तीय क्षेत्रमा मैले भने नि, विशेष वित्तीय ऐन अन्तर्गत जो नेपाली जनतालाई गरिब र विपन्न वर्गको नाममा लघुवित्तबाट लुटिएको छ होइन, अब मध्यम वर्गलाई बचतकर्ता सहकारीको नाममा लुटिएको छ, बचत वा ऋण दुइटै पीडित छन् होइन, उद्योग व्यवसायहरूलाई ठुला ब्याङ्क मार्फत लुटिएको छ। यो विशेष वित्तीय ऐनको कारणले हो। त्यस कारणले त्यसको पहिलो प्रहार कहाँ भयो? लघुवित्त पीडितहरूमा, गरिब र विपन्न वर्गमा। त्यस कारणले त्यो समुदाय चाहिँ पहिला उत्पीडनमा परेको देखियो। त्यस कारणले 2078 माघ 1 गतेदेखि त्यसको विरुद्धमा विद्रोह गरियो हामीले। अनि त्यसपछि 13 महिनापछि दुर्गा प्रसाईजीले ब्याङ्कको विरुद्ध बोल्नुभयो होइन। अब सहकारीको विरुद्ध नि हामीले त्यसपछि म आमरण बस्दा उठाउनु भएको थियो। यी सबै समग्र वित्तीय प्रणालीकै समस्या हो।
छैन भन्छ। जति दिए पनि, जति हामीले लिँदाखेरि 9,500 बुझाउँथ्यौँ भनेदेखि लास्टैसम्म पनि 9,500 बुझाउनुपर्छ 13 महिना। त्यति गर्दा पनि केही नलागेर अहिले त घर घरमै धम्क्याउन आउँछ सर हामीलाई त। अब सबै बोल्ने कुरो उता हाम्रो नेतृत्वहरू हुनुहुन्छ, उहीँबाट सुन्नु होला।
बालेन सरकार पनि सन्तुष्टि छु, किनभने योभन्दा अगाडि यो प्रतिवेदन जुन हामीले त पढ्नु पनि जान्दैन सर, हामी त एउटा अनपढ मान्छे हो होइन, अनपढ हो हामी त, त्यो पनि तामाङको छोरी पढेको पनि हुँदैन होइन। हामी त सोझो सिद्धान्तमा यिनीहरूको गर्नुपर्छ तिर्नुपर्छ भनेर हामी जति भनेको हामीले त्यतिसम्म किस्त पनि बुझायो। हामीले नदिने तपाईँहरू पैसा त्यतै खान्छु भनेको नि हामीले त्यो माग त्यो पनि हामीले हुँदैन। अहिले त हामीले जति पनि तपाईँको जुन हामीले 1 लाख लिएको छ, तपाईँको 2 लाख तिरिसक्यो, हामीले अझै हामीले 1 लाख ऋण बाँकी छ भनेर तिर्न सक्छ हामीले, सक्छ होला सर? त्यसको माग हो हाम्रो। अनि लघुवित्त पीडित त्यो पनि हाम्रो यति माया जायज छ, दिदीबहिनीले यति सक्नेसम्म यति तिरिसक्यो, तपाईँहरू डबल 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 गरेर तिरिसक्यो। अब भनेर जुन हाम्रो यो के अरे एउटा उच्च अदालत सर्वोच्च अदालतले हाम्रो फैसला भएर आएको हो, त्यसको किन कार्यान्वयन गरेन भन्ने त्यो पनि माग हो हाम्रो। उसको कार्यान्वयन गऱ्यो भने यो के अरे सरकारमा त एकचोटि पटक पटक त यो हामी सडकमा त आउनु पर्दैन थियो नि त सर, हाम्रो माग त्यो। अब हाम्रो एकचोटि हाम्रो माग के ज्ञानपत्र बुझायो, रातारात मन्दिर फेऱ्यो, अनि फेरि केही पूर्व हुन लाग्यो, फेरि चुनाव भयो, 6 महिना फेरि चुनाव भयो।
अब त हाम्रो चुनाव भएपछि त एउटा हाम्रो युवा सरकार आउनुभयो, दुई तिहाईको बहुमत आउनु भएको छ। जस्तै अहिलेको सरकारले पहिलाको सरकारले नहेरे पनि अहिलेको त युवा सरकारले जस्तो नै हेर्छ भनेर हाम्रो आश्वासन पनि छ नि त। हामीले भोट पनि दिएको हो नि त, हामीले एकमत गरेर भोट पनि दिएको हो, हामीलाई आश्वासन पनि छ। यो कति हामीले एकदम ध्यान गरेर हाम्रै दिदीबहिनी आफ्नै आमा आफ्नै के अरे दिदीबहिनी सोचेर चाहिँ यो बालेनज्यू प्रधानमन्त्री, सुदन गुरुङजी गृहमन्त्री, जुन अर्थमन्त्री सबैले यो पूर्व प्रतिवेदन गरेर यो दिदीबहिनीको आजको भोलि छानबिन न्याय दिनुपर्छ भनेर मलाई चाहिँ यतिमा एकदम आशा पनि छ सर। यो गर्नु नै पर्छ, गर्नु नै हुन्छ।